यस्तो बेला त मलाई बोलाउनु पर्छ नि।
यो त पनि पल्टो है, उता जाला फेरि साप चाहिँ उता जाला। खान्तुजी केला उता त चाहिँ।
आउनु टेक अङ्कल कहाँ जानुभयो? उठाउनु न रे।
खान्तुजी।
आउनु न, उठाइदिउँ।
नभए त यही छ भने त बिहान मान्छेहरू बसेको देखेको थिएँ मैले।
बच्चाहरू हुन्छ, बच्चाहरूलाई
बच्चाहरू आउँछ नि।
आयो।
ए, सबैजना लाग्न। हेर्नु नि त हो रोजा। हेर्दिउँ त।
बुढो भएर रहेछ क्या रे।
डर लाग्यो।
त्यो रक्कीको गाह्रो यो घाँटीमा लगाइदिउँ न त्यो कुकुरको।
देखाऊ त्यसलाई भिडियो।
यो बाटो सबै हिँड्यो कि हिँड्ने मलाई मोबाइल चाहिँ हिँड्यो। डरै कम भइसक्यो। अर्को त छैन नि यसमा। भिडियो क्यामेरा राम्रो खिच है। क्यामेराम्यान त राम्रै पाएको। आफ्नो अलिकति देखाउनु पऱ्यो नि।
जाऊ।
म गाउनु भने देखाउनु पऱ्यो उसले पनि।
त्यस्तै हुन्छ है।
क्यामेराम्यान अलिक टाढाबाट है फेरि।
क्यामेराम्यानलाई चाहिँ छोड्दैन यसले।
आइफोन।
आमु त लेम्बा दाजी। आमै। ए, तोकला चाहिँ मान्छे एकछिन। लाटो होइन नि।
लाटो होइन, बाटो यो छेउमा जानुपर्छ, लाटो हो कि बाटो भन्नलाई।
हामीलाई त खाइहाल्छ नि। ए, मन्दिर चाहिँ जानेछ, मान्यो अब। मन्दिर जानेकै हो। हामीलाई गर्नु त।
कहाँबाट निस्क्यो निस्क्यो हो, थाहै छैन।
स्नेक फिस हो। यस्तो बेला त मलाई बोलाउनु पर्छ नि।
ओ, यो भन्दा तरिका।
नहाल्ला अहिले यार, एकछिन हेरौँ। एक घन्टाको भिडियो बनाइसक्यो, अब भर्खर आयो। एक घन्टाको भिडियो बनाएर मेमोरी फुल भइसक्यो। बाटोमा छिर्यो, सेभ भयो।
ल, आज चाहिँ राम्रोसँग उद्धार गर्नुभएछ दिपक नेपालज्यूले, होइन?
कहाँबाट समातेको यो?
यो चाहिँ हाम्रो।
इङ्ग्लिस बोल्छ क्या अहिले?
साँपले।
अब यो सर्प चाहिँ घाम ताप्नलाई निस्केको थियो होइन।
अँ।
अहिले चाहिँ प्रायः जस्तो जाडो महिना भएको भएर चाहिँ घाम ताप्नलाई चाहिँ यस्तो सर्पहरू निस्किरहेको हुन्छ। र अब बिस्तारै गर्मी महिना पनि सुरु भइरहेछ र राति सुत्ने बेलामा चाहिँ झुल लगाएर सुत्नु पर्यो। र झुल लगाउनुभन्दा पहिला चाहिँ ओछ्यान चाहिँ झारझुर गरेर सुत्नुपर्ने हुन्छ।
अब खोजिदिन्छ।
र यो सर्पले कसैलाई टोकिहाल्यो भने रातिको समयमा होइन, अब हिँडिरहेको बेलामा टोक्ने चान्स धेरै हुन्छ, यो बाटोतिर हुन्छ। र हिँड्ने बेलामा कसैलाई टोकिहाल्यो भने सर्प देखिएन भने चाहिँ यसले टोकेको ठाउँमा चाहिँ दुईवटा दाँतको डाम देखिन्छ र त्यहाँबाट रगतहरू आउँछ, टोकेको ठाउँ चुन्निने, अनि त्यसपछि अलिक धेरै समय भइसकेपछि उल्टीहरू आउने, आँखा देख्नलाई चाहिँ गाह्रो हुने, पेट दुख्ने, यस्तो यस्तो लक्षण आउँछ होइन। यस्तो लक्षण आउनुभन्दा अगाडि नै जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ। र कसैलाई सर्पले टोकेको जस्तो एउटा शङ्का लाग्यो भने मेरो वाट्सएप नम्बरमा चाहिँ सर्पले टोकेको ठाउँको चाहिँ फोटो पठाउनु भयो भने चाहिँ सजिलो हुन्छ है।
नानी कुरा गर्नु हुँदैछ कि हल्ला नगर्नु न।
दर्शकबिनहरू, अघि भर्खर गाउँबाट चाहिँ उद्धार गरेको चाहिँ सर्प चाहिँ छोड्नलाई अहिले म जङ्गलमा आइसकेको छु। र तपाईँहरूले देखिरहनु भएको छ सर्प चाहिँ कोब्रा सर्प रहेको छ।